अब यहाँ टक्क मेन्यु ल्याइदियो क्या। अब कस्तो समस्या क्या मेन्यु ल्याउनु पनि। अब के मसला हो यो चाहिँ? SEKUWA scan MASALA मासाले।
हेलो गाइस, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, होइन? अनि मलाई चाहिँ रुगा लागेर, ज्वरो आएर, रुगा लागेर चाहिँ पागल भएको छ, ज्वरो पनि आएको थियो, ज्वरो चाहिँ निको भयो। आमा, यस्तो गिदी भएको छ, यस्तो गिदी भएको छ, त्यो ज्वरो आएर। त्यो अस्तिदेखि ज्वरो आउनु खोज्दै, रुगा लाग्नु खोज्दै थियो, खोज्दै थियो। अनि त्यो अस्ति चाहिँ त्यो माथि गएको थिएँ नि त म, के भन्छ, चिन्डे डाँडा, चिन्डे डाँडा जाँदाखेरि त्यो ओभर हुस्सुले चाहिँ झन् उयो भयो क्या, चिसो गाड्यो। अनि धरानमा चाहिँ नाइस नाइस घाम लाग्न थालिसकेको छ, नाइस नाइस घाम लाग्न थालिसकेको छ। लुगा सुका पनि धेरै नै सुकिसकेको छ, होइन? टक्कसँगले आज के हजुर, के होइन? अनि यहाँ हेर्नु न हौ, बाइकाल त्यस्तो छ।
ल, अब चाहिँ टक्कसँगले रेडी पनि भइसक्यो नि, अफिस नगएको पनि 2 दिन भइसक्यो नि, अफिस टक्क जानुपर्ने छ। के छ कसो छ टक्क बुझेर ओरेर काम छ छैन काम गर्नुपर्ने छ, होइन? अनि यो मेरो पेनमा चाहिँ क्या टाक थियो जस्तो लागेको थियो, थियो जस्तो लागेको थियो त, लास्टमा त पाक पुग्दो रहेछ, यस्तो पो भएको रहेछ। लास्टै गिदी क्या, के भएको भएको, मलाई त लुगाले त थाम्ने नै नभयो। कस्तो चाहिँ लुगा लाउनु पर्ने हौ खासै आम्मा। ल अब टक्कसँगले चल्दै मलाई यो, तर मलाई यो कस्तो खाले लुगाले अलिक थाम्छ यसो छ कमेन्ट गर्नु है। म त त्यो जुटको बोरातिर कोही लगाउँ कि जस्तो पनि लाग्नु थाल्यो अब त। टक्कसँगले अफिस आइसकेँ म। त्यहाँ चाहिँ दाइहरू भट्टाभट काम हुँदो रहेछ दाइको चाहिँ। मेरो चाहिँ कामै छैन, अब यत्तिकै बसिरहेको छु। के गर्नु, यता गयो भने पनि काम छैन, उता गयो भने पनि काम छैन, काम नभएर टेन्सन भइसक्यो। के गर्नु गर्नु। चाहिँ अफिसमा बस्दा बस्दा बोर भयो। अनि टक्कसँगले हाम्रो प्लान भयो कि आज पिकनिक जाने अफिसको तर्फबाट भनेर टक्क रेडी सेडी भएर आइसकेको छु। अब पिकनिक जानुपर्ने हुन्छ। मेरो घाउ घाउ आएर यस्तो यस्तो भएर कस्तो गिदी भएको छ त्यो ज्वरो आएर क्या, नाक पनि ड्याममा बन्द भएको छ। अहिले चाहिँ बोली अलिअलि खुलेको छ, त्यो अघिको भन्दा अघि त फाँजे भएको थियो बोली। टक्कसँगले जानुपर्ने हुन्छ मासु पोलेर खानुको लागि फ्रीमा। Let's go, अब जानुपर्ने हुन्छ टक्कसँगले मासु लिनु। मासु त्यहाँ बनिसकेको छ, मासु रक्सी चटपटे अनेक थरी खाने हामीहरू, खाएको खाइ खाएको खाइ, पोल्दै खाँदै पोल्दै खाँदै। अहिले चाहिँ कोही पनि छैन। अब एकछिनमा दाइहरू पनि आउनुहुन्छ, टक्कसँगले मासु लिनु जानुपर्ने हुन्छ। अब चाहिँ म ठिक्क जाउँ भनेर रेडी भएको, यहाँ बाइक बिग्रेर कस्तो समस्या भयो। यहाँ सेल्फी हानेर क्या बाइकले चाहिँ के भयो भयो आम्मा।
अलिक गतिलो हातले हान्नुपर्छ नि त सेल्फ हान्नु।
हजुर?
गतिलो हातले हान्नुपर्छ नि त नि।
बा, राम्रै हात त हौ यो त। ए, भयो, भयो, भयो।
डाइरेक्ट गरेर त लिएर आएको त।
यस्तो फलामले मात्रै त्यहाँ हानेपछि, यस्तो घोचेपछि मात्रै स्टार्ट हुने भयो क्या बाइक चाहिँ। के भयो भयो। के चाहिँ? ल, यहाँ चाहिँ मासु पनि रेडी भइसकेको छ। अब टक्क मासु लगेर म्याग्नेट गर्नुपर्ने छ। म्याग्नेट चाहिँ सुँगुरको मासु पनि हामीले ल्याइसक्यौँ। अनि टक्क यहाँ विङ्स र लेग पिस लिन आएको छौँ। टक्कसँगले यहाँबाट अब टक्क लानुपर्ने हुन्छ कुखुराको मासु। आज त नाइस खाने, फ्रीमा नि पाएको, पिकनिक हो, दामी हुन्छ।
खान नपाएर नङ टोक्दैछु भन न।
हजुर?
खान नपाएर नङ टोक्दैछु।
अँ, यो नङ टोकेको सबै बचायो क्या मैले चाहिँ। कस्तो नाइस फोहोर हौ आम्मा नङमा त।
तिम्रो लिप्स देखाइदियो न त्यहाँ।
मेरो लिप्सको चाहिँ पाप भइरहेछ, आम्मा, देखिरहेछ?
अझै चाहिँ होला।
कस्तो नाइस देखेको होला है।
सुँगुरको चाट जस्तो देखिरहेछ।
ल, अझ टक्कसँगले मासुहरू पनि ल्याइयो अरे। अनि टक्कै मसला ससला, के मसला हो यो चाहिँ? SEKUWA scan MASALA मासाले। ल, स्क्यान मासाले मसला। दामी। अब म्याग्नेट गर्नुपर्ने हुन्छ। टक्क यहाँ कागती भन्छ।
के गर्नुपर्छ अरे?
म्याग्नेट।
म्याग्नेट?
अँ, म्याग्नेट गर्नुपर्ने छ। टक्कसँगले हाम्रो यहाँ सेकुवा भटाभट म्याग्नेट हुने काम हुँदैछ। आम्मा।
सेफ हो म फेरि, सेफ।
अँ, सेफ। सुँगुरको मासु।
लाग्यो।
छैन लागेको।
हो, भयो।
छैन हौ लागेको, नुनै लागेको छैन क्या। छैन।
कसम।
कसम।
होइन, एकचोटि चाख्नु त।
कि रुगा लागेर त्यस्तो भएको मलाई?
चाख्नु त।
चाख्नु त एकचोटि।
लाग्यो हो मासु।
चाख न।
लाग्यो।
अब थोरै हाल्नु न।
एउटा चोक्टा खाऊ न।
दही अलिकति उयो गर्नु।
चाख छैन क्या, तिम्रो रुगा लागेर त्यस्तो भएको छैन होइन?
ए, सबै हाल्नु न।
अब हुँदैन भरे ऊ भने धोएर खानु नि।
धेरै हुन्छ त्यो त।
हो।
धोएर खानु अरे दाइ।
ठिक छ, हुन्छ हुन्छ।
ल, यहाँ चाहिँ भट्ट अब उयो हुँदैछ टक्कसँगले। मेरो चाहिँ यहाँ मसला कुट्ने काम हुँदैछ क्या। ल, अब सुँगुरको चाहिँ भइसक्यो, कुखुराको पालो।
अब भरे भिडियो हेर्दा पो कति छिटो भएछ, यहाँ कति मिहिनेत गरेको छ सेफले।
हो।
होइन?
हो।
नुन चाख त। छैन।
अब चाहिँ लाग्यो लाग्यो, हामी लाग्यो है। भेना र म अनि सुमित दाई अगाडि हुनुहुन्छ। बिस्तारै भेना ल। म चाहिँ भेनासँग चढ्दैछु। भेना भर्खर भर्खर ड्राइभिङ सिक्दै हुन्छ होइन। गियर बढाउनु अझै अझै। गियर हाल्नु, गियर गियर, माथि माथि। क्लचको what what गर्दै नछोड्नु ल। क्लच what what नछोड्नु क्या, बिस्तारै छोड्नु। त्यो तल धुट धुट हुँदैछ क्या। गियर हाल्नु, गियर माथि। बिस्तारै जानुपर्छ। टक्कसँगले हामी आइसक्यौँ होइन। हामी चाहिँ तिनजना आएको। रिसोर्ट चाहिँ कहाँ रहेछ भन्दाखेरि यहाँ रहेछ क्या टक्कसँगले त्यहाँ होइन। यहाँ बसेर चाहिँ हामीले खानुपर्ने हो। नाइस नाइस। यहाँ चाहिँ माछा पनि मार्नु पाइन्छ जस्तो छ। अहिले माछा पनि मार्नुपर्छ एक दुईवटा। माछा पनि नाइस नाइस खानुपर्ने हुन्छ। गीत बजेर गिद्दी भयो त हौ। ल, अब चाहिँ टक्कसँगले यहाँ भोक भोकै आएको कि अनि चटपटे खान आँटेको क्या। भोक लागेर झिनै भइसक्यो। अब यहाँ हो टक्क मेन्यु ल्याइदियो क्या। अब कस्तो समस्या क्या मेन्यु ल्याउनु पनि। अब लाउनु त भेना, के के रहेछ अर्डर दिनु। समस्या छ नि त अब यो मेन्यु हेर्नु अब। किन? के के छ, के के छ हौ खानेकुरा त आम्मामा। यो मेन्युहरू चाहिँ यताउता चाहिँ मेरो लागि बन्नेको होइन क्या। मेरो चाहिँ बोलीले नै ठिक छ। चटपटै पानीपुरी त्यताउता होइन, मेन्यु भनिरहेको हुन्छ, गिद्दी हुन्छ। नाइस नाइस छ यहाँ चाहिँ ताल होइन।
तपाईँहरू अहिले मासु पोलिरहेको?
हजुर।
ल है ल, चटपटे पनि आइपुग्यो, चटपटे पनि आइपुग्यो। यो गीत बजेर चाहिँ बोलेको सुनेको छ कि छैन गिद्दी क्या।
ठिक छ चटपटे।
रुगा मर्की लगाएर फाँक भएको छ।
भोलि अब कोमामा।
चटपटे।
भोलि कोमामा।
चटपटे चटपटे त खानु नहुने, के गर्नु, बाँच्दै त भोक भोकै हिँड्नु परेको छ नि। यति त खानु पऱ्यो नि बाँच्नुको लागि त। हेरेको हेरै हुनुहुन्छ त हौ तपाईँले त यो त।
ए हो, एउटा ब्ल्याक कफी हाल्नु पऱ्यो भनेर कि।
अँ।
हेर्दैछु, देखिनँ नि।
कफी नै देख्नु भएन?
त्यही नदेखेर।
आएदेखि हेरेको हेरेको हेरे हेरेको हेरे हुनुहुन्छ हौ आम्मामा। अब चाहिँ टक्कसँगले हाम्रो यहाँ कोइला पनि आइसक्यो। अनि नाइस नाइस, हजुर, नाइस नाइस टक्कसँगले यहाँ मासु पनि छ। यो चाहिँ सुँगुरको, यो कुखुराको।
यता देखेँ, आज अझै ह्यान्डसम भइरहेको छु।
आम्मा, कस्तो ह्यान्डसम हुनुभएको दाइ त आज त आम्मा।
त्यो मैले हिजो एउटा भिडियो केमा देखेको थिएँ, थोप्रा हनुमान जस्तो नभए न चिन्दैन मेरो मान्छेहरू।
कसले हो?
छ नि मेरो पनि दर्शकहरू यार। त्यसले भिडियो देखाए।
के अरे, अहिले भर्खर नाम भन्दै थियो नि, कसकोमा जान्छ अरे?
त्यो नराम्रो अनुहार बना।
कसकोमा जान्छ अरे उयो माग्नु? सब्जी माग्नु?
म?
रफमाइला।
अनुहारहरू त्यस्तै हुनुपर्छ क्या यहाँ हेर्ने।
रफमाइला।
ऊ।
यस्तै हो क्या अनुहार भनेको।
अनुहार।
त्यसले त अर्कै बनाइदिरहेछ हौ, काँचो क्या।
अनि त्यही अनुहारले सुहाइरहेछ त तपाईँलाई, ह्यान्डसम देखिरहेछ त।
मैले बुझेँ।
त्यो बिचक बिचक हाल्दै त्यो त फोटो देख्ने बित्तिकै कुनै पनि।
ल अहिले चाहिँ टक्कसँगले हाम्रो यहाँ मासु पोल्ने कार्यक्रम हुँदैछ। दादाले मासु हेर्ने, मेरो काम चाहिँ टक्क पानी हाल्ने, पानी बलेपछि, आगो बलेपछि यसरी।
लगेर जाऊ।
ऊ यहाँ माथि जाऊ, लैजाऊ लैजाऊ।
चिसोको भण्डार खाने त हेर्नु।
ल अब चाहिँ टक्कसँगले त्यहाँ सेकुवा पोलेर खाएर पनि यहाँ आइपुग्यो। आम्मा यस्तो खाइयो यस्तो खाइयो, पर निन्द्रा लागिरहेछ, पर गइरहेछ। आम्मा फाक्यो अडेको खाइ यहाँ न्याक न्याकै भयो। आम्मा मासु खाएर क्या, धेरै मासु खाएर। अनि मैले चाहिँ त्यहाँ धेरै भिडियो बनाउनु पाएन क्या, त्यहाँ छेउमा यता साइडमा गीत बजाएको बजाइ बजाएको बजाइ, त गीतले धेरै कपिराइट हान्छ नि त भिडियोमा, गीतै हुन्छ नि। त्यस्तै त्यस्तै भयो, मजा भयो, इन्जोय भयो। अब एकछिन यहाँ बस्नुपर्ने हुन्छ अनि फेरि घरतिर जानुपर्ने हुन्छ टक्कसँगले। अब चाहिँ टक्कसँगले दाइकोबाट पनि घर आइसकेँ म होइन। अनि अब भिडियोमा एन्डिङ गरिदिन्छु। तपाईँलाई भिडियो के कसो लाग्यो यसो ससो कमेन्ट गर्नु होला, अनि लाइक सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। यति भन्दै भिडियोबाट बिदा माग्न चाहन्छु। यो नठोस्टेको बाई बाई गाइज।